हतियार होइन औजार चलाउनुपर्छ भनेर एक गाडी औजार लिएर आएको छौँ होइन। अब हामी आज दिनभरि औजार चलाउँछौँ। ध्यान दिनु होला, धरानका श्रमदाताहरू दिनभरि नै हामी आइरहन्छौँ, दिनभरि नै हाम्रो आगमन भइरहन्छ र यहाँ धरानभन्दा बाहिरबाट पनि आउनु भएको छ टोलीहरू। उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सबैले ताली बजाएर स्वागत गर्नु। धन्यवाद छ उहाँहरूलाई, ब्यानरसहित श्रमदान स्थलमा आउनु भएको छ। हामीलाई श्रममा सहयोग गरौँ भन्ने हेतुले होइन, हामीसँग चाहिँ नै साथमा साथ मिलाउनका लागि, हातमा हात मिलाउनका लागि आउनुभएको छ। यहाँहरू सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। अलि म खस्रो खस्रो छु, अनौठो खालको छु, अनौठो लाग्न सक्छ, किनभने चिप्लोले धेरै चिप्लायो, अब खस्रै शैली काम लाग्ने रहेछ भनेर मेरो नयाँ शैली। फोटो पनि पो खिच्दिनँ है, खदामाला लाउनु मन लाग्दैन, नलाइदिनु है, अहिले लेख्छ ननिकाल्नु, अपमान हुन्छ भनिहालेँ मैले होइन। लाउनु मन लाग्दैन खदा माला, यो यसले बिग्रेको सबै देश। को हो र म? कोही होइन, तपाईँहरू मध्येकै एकजना हो। 2-4 दिनको लागि मेयर छु, 2-3 दिनपछि 2-3-5 दिनको लागि छानेको, 2 दिन त गइसक्यो, 3 दिन बाँकी छ, त्यति मात्रै हो। तपाईँहरू माझकै मान्छे, मलाई या खालि देउता बनाइदिएको छ, विरोधीले चाहिँ राक्षस बनाएको छ है। मलाई देवताकरण गर्नु पनि पर्दैन, राक्षसीकरण गर्नु पनि पर्दैन, सामान्य मान्छे। त्यसले गर्दाखेरि सम्मानहरू नगर्नु होला, मैले बारम्बार भनिराखेको छु, अन्यथा नलागोस् होइन, यसको अर्थ अन्यथा नलागोस्। अब हामी यहाँ माथि यसरी जान्छौँ, तर के अरे लाम लागेर जान्छौँ। सबै मान्छे हामी शारीरिक रूपमा उत्तिकै सबल नहुन सक्छौँ, उकालो हिँड्नै नसकिएला, भरे उकालो नै पुगेन भने कसरी खनी। धेरै टाढो त छैन, यहीँ माथि यो टावरको छेउछेउमा हो है, त्यहाँसम्म। तर साहस चाहिँ गरौँ होइन, कमसेकम पसिना त आउँछ नि होइन। सुगर प्रेसर हुनेहरूलाई प्रेसर हुँदा कुनै कुनै लड्छन् पनि, तर त्यस्तो घाम छैन आज, त्यहाँसम्म जाँदा पसिना चाहिँ आउँछ। प्रत्येकजनाले यहाँ पुगिन्जेल चाहिँ नि हामीले बेल्चा एउटा बोक्नु, गैँती पनि होला त्यहाँ, अलिक गैँती धेरै ल्याउनुपर्छ, थोरै आएको हुन्छ।
जङ्गलतर्फ प्रस्थान गरेको छ श्रमदाता।
फटाफट फटाफट लाइनको साथमा।
श्रमदान स्थलतर्फ प्रस्थान हुँदै गरेको अवस्था।
र हाम्रोमा चाहिँ अलिक दिन हामी रातमा नै श्रमदान गर्नुपर्ने दिन आउनु उहाँहरू आउनुभएको छ। यो एकदमै सराहनीय, एकदमै तपाईँको यस्तो
दर्शकवृन्द, हामी यो सालघारीमा पुगेको छौँ। यो हामी श्रमदानको निम्ति हिँड्दै गरेको, पाइप पुर्नको लागि हिँड्दै गरेको एउटा जत्था हो। वास्तवमै भन्नुपर्दाखेरि यो मेयर हर्क साम्पाङले चाल्नुभएको एउटा जुन अभियान युगले भुल्न नसक्ने, एउटा भुल्न नहुने, युगले सम्झिराख्नुपर्ने एउटा क्षण, एउटा काम यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। दर्शकवृन्द, यता सालघारी छ, जङ्गलमा पाइप पुर्नको लागि जुन पाइप नपुरेर चाहिँ बेला बेलामा पाइपलाई चाहिँ बन्चरोले ठुङ्ने, अनि त्यसपछि आगोले जलाइदिने, अनि पानी नष्ट गरिदिने जुन तपाईँको फटाहरू छ, त्यो फटाहरूले धेरैभन्दा धेरैचोटि चाहिँ तपाईँको पाइप जलाएर चाहिँ धरानमा पानीको हाहाकार भएको तपाईँलाई त अवगतै छ, थाहा छँदैछ। त्यसो भएको कारणले गर्दा दर्शकवृन्द, त्यसबाट सेफ्टी गर्नको लागि अब अहिले त बर्खा मास हो, अब हिउँदमा पानीको दुःख नहोस् भन्नको खातिर अहिलेबाट नै सेफ्टीको लागि यसरी श्रमदाताहरू आइराख्नु भएको छ।
आज भनेको मिति 2081 साल असार 1 गते शनिबारको दिन श्रमदाताहरू यसरी जङ्गलमा श्रमदानको लागि एकदमै तमतयार भएर अगाडि बढिराख्नु भएको छ। दर्शकवृन्द, वास्तवमै भन्नुपर्दाखेरि यो एउटा युगले भुल्न नहुने एउटा इतिहास है, जुन काम है, जुन क्रियाकलाप कुनै पनि मेयर, कुनै पनि उपमेयर अथवा कुनै पनि राज्यले चाहिँ उठाउन नसकेको एउटा मुद्दा अथवा अगाडि बढाउन नसकेको एउटा काम यहाँ तपाईँ हामीले देखिरहेको छौँ। दर्शकवृन्द, यो अभियान जुन छ, यो श्रमदानको अभियान मेयर हर्क साम्पाङ श्रमपिता है, श्रमपिता मेयर हर्क साम्पाङले चाल्नुभएको जुन अभियान छ, यो अभियान अन्तर्गत चाहिँ यहाँ यसरी चाहिँ तपाईँको श्रमदानहरू भइरहेको छ। दर्शकवृन्द, हामी श्रमदानमा छौँ अहिले है, श्रमदानमा प्रस्थान गरिरहेछौँ। र यो श्रमदान भनेको चाहिँ तपाईँको मेयर हर्क साम्पाङको श्रमदान होइन, यो श्रमदान सम्पूर्ण धरानीको लागि गरिएको एउटा श्रमदान हो, सबैको लागि, समाजको लागि गरिएको एउटा श्रमदान हो है, सबै धरानीहरूको लागि है। धरानभन्दा बाहिरबाट पनि आइराख्नु भएको छ, धरानको पनि हुनुहुन्छ दर्शकवृन्द। यसरी है, यसरी छ। यसरी तपाईँहरूको साथ सहयोग है, जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुने जम्मा साथीहरू, जो साथीहरू हुनुहुन्छ, तपाईँहरूको घर परिवार, छोराछोरी अथवा श्रीमती अथवा आफन्त नलनाताहरूलाई पठाइराख्नु भएको हुनसक्छ। यो श्रमदानमा तपाईँहरूको योगदानलाई कदर गर्नुपर्छ। यो मेयर हर्क साम्पाङको बारीमा गएर कोदालो खन्ने होइन, उहाँको घरमा गएर चाहिँ तपाईँको घर बढार्ने होइन। यो भनेको चाहिँ तपाईँको सम्पूर्ण धरानीको लागि, सम्पूर्ण समाजको लागि, जो विरोधीहरू छन्, जो फटा अराष्ट्रिय तत्त्वहरू, जो गुन्डागर्दीहरू छ, उनीहरूले पनि यहाँको श्रमदान जति भइरहेछ उनीहरूको लागि पनि प्रत्यक्ष फाइदा छ। जो चाहिँ तपाईँको समर्थक, जो चाहिँ तपाईँको विरोधी, सबैको लागि हो यो श्रमदान। जति हुन्छ सबै समाजको लागि श्रमदान भइरहेछ दर्शकवृन्द। यसरी है। दर्शकवृन्द, अन्ततोगत पाइप गाड्ने ठाउँमा, पाइप पुर्ने ठाउँमा हामी पुगिरहेछौँ है। यो फटाहरू जो चाहिँ तपाईँको पैसामा बिक्ने, जो चाहिँ तपाईँको एक प्लेट थुक्पामा, तपाईँको एक बोतल बियरमा बिक्ने, मासु भातमा बिक्ने, काम गरेर खान नसक्ने चोर फटाहरू छ नि, त्यो चोर फटाहरूले ज्यादती गरेको कारणले गर्दाखेरि यहाँ दुनियाँ दुनियाँले दुःख पाइराखेको अवस्था छ।